नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। दर्शक महानुभाव, अहिले हामी गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वार्ड नम्बर 8 भारसे भन्ने ठाउँमा आएका छौँ। यहाँबाट तपाईँलाई यो यस्तो एउटा अचम्मको भिडियो प्रस्तुत गर्दैछौँ। खास गरी नेपालमा एउटा यस्तो अचम्मको काठ जो तपाईँले सुन्नु पनि भएको छैन, देख्नु पनि भएको छैन होला। हामी त देख्न पायौँ। यो काठ देखाउँछु तपाईँलाई। यो काठको विषयमा तपाईँ जानकार हुनुहुन्न होला, यो आम मानिसहरूले यसलाई सामान्य काठ नै ठान्नुहुन्छ होला, तर यो सामान्य काठ चाहिँ हुँदै होइन। दर्शक महानुभाव, यो काठलाई किलोको करिबन 30 लाखभन्दा बढी पर्छ भन्ने जानकारी हामीले पाएका छौँ। किलोको 30 लाखभन्दा बढी। यही काठ पनि छ होला अलिकति होइन, अब मैले वेट चाहिँ त्यति ठ्याक्कै भन्न चाहिँ सक्दिनँ, आधा किलोभन्दा बढी नै होला। एक किलोको 30 लाखभन्दा बढी पर्छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यो अन्तर्राष्ट्रिय बजारमा, नेपालमा यसको बिक्री हुँदैन, तर अन्तर्राष्ट्रिय बजारमा यसको किलोको मूल्य 30 लाखभन्दा बढी पर्छ। दर्शक महानुभाव, यो सबै जानकारी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। यो काठ के हो, यो काठ कसरी रोपिन्छ, यो काठ रोपेर कसरी आम्दानी हासिल गर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई सम्पूर्ण भिडियो प्रस्तुत गर्दैछौँ। जति जानकारी प्राप्त भएको छ त्यो जानकारी यहाँहरूलाई पस्किने प्रयास गर्दैछौँ। दर्शक महानुभावहरू, यसको खेती र यसको रुखको बारेमा पनि तपाईँहरूलाई भिडियोमै हामीले सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियो पुरासम्म पुरा हेर्नुहोला र आफ्नो मनमा लागेको प्रतिक्रियाहरू दिनुहोला। दर्शक महानुभावहरू, अझै विस्तृत जानकारीहरू तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने सम्पर्कमा रहिरहनुहोला, हाम्रा भिडियोहरू फलो गर्दै जानुहोला। दर्शकवृन्द, लाग्छौँ हामी भिडियोतर्फै। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँ यही घरको हुनुहुन्छ होइन?
हजुर।
खास गरी तपाईँको ससुरा पर्नुभयो यो अगरवुड खेती गर्ने कि श्रीमान पनि? श्रीमान त होइन होला, ससुराले चाहिँ अगरवुडको खेती गर्नुभएको छ।
होइन, ससुरा।
कहिलेदेखि यो तपाईँले जाने अनुसार कहिलेदेखि गर्नुभयो भन्ने जानकारी छ?
खै 18-19 वर्ष भयो भन्नुहुन्छ क्या।
18-19 वर्ष। यो खास चाहिँ कुन ठाउँबाट खेती भइरहेछ? यो यहीँ यो घर वरिपरि हो कि
होइन, यहाँ त पारी छ फर्म।
फर्म छ है? ए, भनेपछि यहाँ तपाईँहरूले यो देखाउनको लागि अगरवुड यो हो भनेर रोप्नु भयो, एउटा मात्रै रुख हो, अरू सबै बाहिर छ।
फर्ममा छ पारी।
ए, कहाँ हो त्यो चाहिँ?
गोविन्दथान भन्छन् पारी पाखातिर।
त्यो जङ्गल किनेर हो तपाईँहरूले त्यहाँ खेती गरेको कि पहिलेदेखि तपाईँहरूको त्यहाँ थियो जमिनहरू?
पहिला थोरै थियो अरे, पछि किन्नु भएको अरे के।
ए, पछि किन्नु भयो है। यो अगरवुड देखाउनुहोस् त यता। यो त अरू काठ जस्तो हुँदो रहेछ नि त, खयर जस्तो, साल जस्तो होइन, सामान्य त्यस्तै त्यस्तै कि।
हजुर
अब यो त लगभग हामी नचिनेर त बाल्छौँ पनि होला सायद। यो यही हो बेच्ने भनेको
हजुर, होला त, मलाई त त्यति थाहा छैन के।
भन्नाले अब बिक्री हुने भनेको यो हो कि अरू केही हो कि? अब ऐ भन्दै हुनुहुन्थ्यो कालो के हुनुपर्छ त,
के यस्तै कालो हुनुपर्छ, भित्रबाट यस्तै किराले खाएको भए पनि माल पर्छ भन्नुहुन्छ कि बुवाले। अरू त
यो किराले खाएर यस्तो भएको हो कि के हो?
खै होला, मैले पनि त्यति जानेन।
भित्रको भन्नाले योभन्दा भित्रको काठ, अझ योभन्दा पनि भित्रको काठ।
होइन, यही हो भित्रको, यस्तै हुनुपर्छ अरे कि।
ए, यही भित्रको काठ
भन्नाले भित्रको चिज यही जो हो, यहाँभन्दा बाहिर एक पत्र हुन्छ।
हजुर, हुन्छ होला।
ए, बोक्रा सहितको त्यो फालेर यो अब किराले खाएर बाँकी जुन रहन्छ, जुनलाई खान सक्दैन किराले, त्यो भाग चाहिँ महत्त्वपूर्ण, त्यसैलाई हो पैसा पर्ने भनेको।
बोक्रा सहितको हुन्छ।
हजुर।
कति जति बुट्टा छन् अहिले जङ्गलमा तपाईँहरूको फर्ममा?
कति छ अरे सर? 1300 होइन र?
कति?
खै 1300 होइन र? खै हजारभन्दा माथि छ के र अब।
1500 कति बुट्टामा त मैले पनि त्यो टाँचा लगाएको गनेर त्यो लेखेको त देखेँ होइन। नगनेका बुट्टाहरू कति छन् होला भन्ने अनुमान। अहिले पनि रोप्नु भएको छ पछिल्लो समयमा?
हजुर, बल्ल अब सुरु छ होइन, सुरु गरे
यो कहाँबाट ल्याउनुहुन्छ बुवाले रुखहरू, यो बेर्नाहरू यहीँ उत्पादन हुन्छ सबै
नै। यो त थाइल्यान्डमा हाम्रो अङ्कल हुनुहुन्छ कि, यसैको उस गर्नुहुन्छ कि उहाँ व्यापार गर्ने।
व्यापार? यो व्यापार नेपालमा त हुँदै हुन्न, नेपालमा कसैले किनेर चाहिँ बिक्री गर्ने त छैन होइन?
नै।
यो थाइल्यान्डमा लैजानुपर्छ यहाँका रुख जति, अहिलेसम्म व्यापार भएको छैन यो यहाँबाट।
नै भएको छैन।
ए, यो बिरुवाहरू सबै ल्याएको पनि थाइल्यान्डबाटै हो। अब चाहिने जति सबै बिरुवा जति सबै थाइल्यान्डबाटै ल्याउनुहुन्छ, अब यहाँबाट उत्पादन गर्न
बिरुवा भन्दा बिउ हैछ कि ल्याउने, अनि त्यही बिउ लिएर यहाँ बनाउनु पर्ने हैछ।
ए, यहीँको मान्छेहरूले बनाउने हो कि बुवाले बनाउनुहुन्छ कि बाहिरबाट विदेशबाटै मान्छेहरू आउँछन्?
यहीँको मान्छेले चाहिँ गराउने हो।
बिउ पठाइदिनुहुन्छ उहाँबाट अङ्कलले, अनि यहाँ बनाउने हो हामीले।
ए, यहाँ बनाउने हो। एकचोटि समाउनु त यो, यसो समाउनु त क्यामेरातिर।
म डराएर आगोलाई पछाडि पछाडि।
होइन होइन होइन, यो के केमा प्रयोग हुँदो रहेछ यो?
केमा प्रयोग गर्ने हुन्छ भन्नु?
यो अगरबत्ती गराउँदा रहेछन् यसको, अनि यसबाट तेल निकाल्दा रहेछन्। अरू त मलाई थाहा छैन।
तेल भन्नाले चाहिँ टाउकोमा लगाउने, अरू यो तोरीको तेल जस्तो।
टाउको होइन, सेन्ट जस्तो के, सेन्ट के
ए, बसाउने, अत्तर बनाउने होइन, पर्फ्युम।
अत्तर बनाउने।
होला।
ए, त्यस्तो किसिमको बास्ना आउँछ यसको होइन? भनेपछि त्यही तेल र यसको अगरबत्तीको लागि प्रयोग हुन्छ। तेल र अगरबत्तीको लागि मात्रै यति महँगो हुँदो रहेछ यो काठ होइन?
हजुर, अरूको लागि पनि हुन्छ होला के अरे, मलाई खै थाहा छैन, बुवाले औषधि।
नेपालमा औषधि पनि हुन्छ, औषधि पनि हो यो।
हजुर, यसको उस बास्ना ल्याउँदा धेरै उसलाई के रोगहरू ठिक हुन्छ भन्नुहुन्छ के अरे, निको हुन्छ।
यसको मूल्य चाहिँ कति भन्नुहुन्छ बुवाले? कति जति पर्छ भन्नुभएको छ
किलोलाई 30 लाख भन्दै हुनुहुन्थ्यो के अरे।
यसको है?